बालेन शाह यङ्गेस्ट प्रधानमन्त्री पढे लेखेको, यतिको प्रधानमन्त्री को भएको थियो अहिलेसम्म भन्नु न देखाउनु, कोही पनि थिएन। मुलुक बनाउन जान्ने सक्ने हिम्मतिलो, अनि यसो हेर्दाखेरि सिनेमाको हिरो जस्तो पो देखिन्छ त, कसै कसैले त भगवान्को रूप पनि देखिन्छ, कृष्णजीको अवतार पो कि क्या हो भन्न पनि थालिसके मान्छेले। यो मान्छेमा एउटा दैविक शक्ति छ, यसले पाइला टेको भने त्यो ठाउँ चाहिँ यसले स्वार्लक्कै आफ्नो पार्दो रहेछ। मुलुकै प्रधानमन्त्री भयो भने राजा ल्याउने भनेको पनि बालेन शाहले हो, अरूले ल्याउँदैन। सिंहासनमा राजा, प्रधानमन्त्रीमा बालेन, यही चाहेका छन् जनताले। 5 बजे सहमति राजासँग दलको भएको हो। दलहरूले चाहिँ लोभ गरेर आफै महाराजा हुनको लागि राज संस्थालाई धोका दिएका हुन् भन्ने कुरो बालेन शाह जस्तो पढे लेखेको मान्छेलाई थाहा नहुने कुरै छैन, रविजीलाई थाहा नहुने कुरै छैन। त्यसकारण त उहाँभित्र लुकेको राजा मैले देखिसकेँ। बालेन शाहको क्याबिनेट नेपालको इतिहासमा अहिलेसम्म नभएको हुन्छ। बालेन शाह 15 देखि 18 जनाको क्याबिनेट बन्छ, 101 हुन्छन्, मुलुकको कायापलट गर्न सक्छन्, उनीहरू डराउँदैनन्, राम्रो काम गर्छन्, भ्रष्टाचार गर्दैनन्। बालेन शाहको हाई हाई हुन्छ। अब रवि आफै प्रधानमन्त्री हुने दाउमा भनेर यहाँ लडाइँ पार्न खोज्दैछन्, त्यो फुच्चे खेल हो, त्यस्तो गर्नुहुन्न उहाँले। मुलुकको वैदिक सनातन बचाऊ, किनभने देश भनेको ढुङ्गा माटो मात्रै होइन, त्यसभित्रको धर्म परम्परा र संस्कृति पनि हो। हाम्रा बुद्ध धर्म, किराँत धर्म, हिन्दू धर्म, के के मुलुकभित्रका प्रकृति पूजक सबैको सम्वर्धन गर, मियोको रूपमा यो अभिभावकको रूपमा राज संस्था ल्याऊ। हाम्रो 5 मत तपाईँलाई।
त्यति गरे
राप्रपाबाट राजा ल्याउँदैनन्, राजालाई देखाएर रोटी सेक्ने मात्रै रहेछन् भन्ने कुरो बुझेर रासोपामै पस्न खोजेको कुरो पनि सुनेको थिएँ। हर्क साम्पाङलाई ल्याएर एउटा मन्त्रालय दिनु, त्यो मन्त्रालय राम्रोसँग काम गर्छन्, इमान्दार मान्छे हुन्, उनले चाहिँ भ्रष्टाचार गर्दैनन्, मुलुक प्रेमी मान्छे हुन्, समेट्नु राम्रो। एउटा हर्क साम्पाङलाई मन्त्री दिएको राम्रो। राज संस्था प्रेमी नेपाली जनता थुप्रो छन्, ती सबैले जय जयकार गरिदिन्छन् नि सरकारको। 5 वर्षपछि फेरि इलेक्सन हुन्छ, जित्ने उनीहरू नि हुन्, राम्रो काम गरिहाल्छन्। त्यसपछि फेरि 5 वर्ष, फेरि 5 वर्ष गर्दा गर्दै 25 वर्षमा मुलुक डेभलप हुन्छ।
भारतमा नयाँ
ठ्याक्कै राजा महेन्द्रको रिप्लिका हो, राजा महेन्द्रकै इन्कार्नेसन हो कि जस्तो पनि लाग्छ मलाई कता कता, स्टाइल त्यस्तै छ, कम बोल्ने काम गर्ने, बढी गर्ने।
कम बोल्ने बढी गर्ने।
10 वर्षमा राजा महेन्द्रले हामीलाई निर्यातकर्ता बनाइदिएको मुलुक हो, त्यो हिम्मत उसँग पनि छ।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ डाक्टर रामप्रसाद उप्रेती सर। उहाँ खरो दह्रो राजनीतिक विशेषज्ञ, देशभक्त योद्धा पनि हुनुहुन्छ। डाक्टर साहब स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
डाक्टर साहब, आज संसदीय दलको नेता पनि बन्ने सम्भावना प्रबल छ बालेन शाहको। आज समानुपातिको पनि लगभग अन्तिम दिन, सबैले आफ्नो समानुपातिक लिस्ट बुझाउनु पर्ने हुन्छ।
हजुर हजुर
सरकार गठनको निकट रहेको छ,
हजुर।
कसरी हेर्नुभएको छ यसलाई?
म सकारात्मक रूपबाट हेरेको छु। अब किनभने रासोपाले अब प्रधानमन्त्री बालेन शाह भनेर तोकिसकेको हुनाले तलमाथि गर्दैन।
हजुर,
प्रधानमन्त्री हामीले बालेन शाहकोलाई पायौँ र हामी धेरै खुसी छौँ, किनभने हाम्रो प्रधानमन्त्री भनेको एजुकेटेड हो, हाम्रो प्रधानमन्त्री भनेको भ्रष्टाचार नगरेको हो, हाम्रो प्रधानमन्त्रीले काठमाडौँ उपत्यका बनाएर देखाएको एक्जाम्पल सेट गरेको प्रधानमन्त्री
अनि बालेन शाहकै कारण हामी दुई तिहाईमा पुगेछौँ, हामी धोका दिन सक्दैनौँ।
हो। नेपाली जनताले सिधै भनेका छन् गाउँघरमा, बालेन शाहलाई ठोकेको हो हामीले भन्छन्। र अब त्यो अब घन्टीलाई नि ठोके, अब सबैले ठोके। प्रधानमन्त्री प्रोजेक्सन जब बालेन शाह भए, मेचीदेखि महाकालीसम्म जब बालेन शाह हिँडे नि, मेरो श्रीमती अलि आध्यात्मिक छन्, उनले के भन्थिन् भने यो मान्छेमा एउटा दैविक शक्ति छ, यसले पाइला टेको भने त्यो ठाउँ चाहिँ यसले स्वार्लक्कै आफ्नो पार्दो रहेछ। मुलुकै प्रधानमन्त्री भयो भने राजा ल्याउने भनेको पनि बालेन शाहले हो, अरूले ल्याउँदैनन्।
ए, बालेन शाहले जहाँ जहाँ पाइला टेक्यो त्यो सर्लक आफ्नो बनाउँछ भनेर भाउजूले पहिले भन्नुभएको
उसको एउटा त्यो दैविक शक्ति छ कि जस्तो लाग्यो अरे क्या उनलाई।
त्यस्तै त्यस्तै देखियो। जहाँ जहाँ बालेन शाह प्रचार प्रसारमा गयो त्यो स्वतर पारेछ।
स्वतरै पारिदिइहाल्यो। यो दल विशेषहरूलाई त बढारी नै दियो, बढारी नै दियो।
होइन, यसलाई त यसरी पनि जोड्न सक्यो। त्यसो भए जस्तै नेपाल एकीकरणको दौरान गोरखनाथले एउटा फरक अवतारमा पृथ्वीनारायण शाहलाई आशीर्वाद दिने बेलामा त्यो जुन छादेर दिनुभएको थियो त्यो दही खिर त्यो खा भनेर दिएको, खाएको भए चाहिँ जहाँ जहाँ नजर पर्यो विश्व नै अब
हजुर हजुर दिएको थियो। हजुर, खुट्टामा परेको थियो, होइन, बोलेको वाक्य सिद्धि हुन्थ्यो।
हुन्थ्यो, नखाएर घिन लगाएर खाएनन्, त्यो
उल्टी गरेर अलिकति छिटो दही खुट्टामा पर्यो,
खुट्टामा पर्यो।
अब तिम्रो खुट्टा जहाँ जहाँ पर्छ त्यो तिम्रो हुन्छ भन्ने थियो।
भनेर शक्ति दिएको थियो। र बडा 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 महाराज धिराजले टिस्टादेखि काँगडासम्म यता अल्मोडासम्म नेपाल त कत्रो बना,
एउटा सानो 1200 घरधुरीको गोर्खा राज्यलाई आज यो विशाल नेपाल त बनाए, त्यो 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 प्रमाणित भयो।
विशाल नेपाल। अर्को इन्ट्रेस्टिङ, भर्खर जुङ्गाको रेखी मात्रै थियो, चन्द्रगिरीमा गएर हेरेर जुङ्गाको रेखी उम्रेको 20-21 वर्षको भर्खरको बालकले यसो गरेर यो उपत्यका चाहिँ अब हुँदै नेपाल एकीकरण गर्छु भनेर सोच्नु नै ठुलो कुरा। अनि गुरु गोरखनाथको आशिष लागेर अहिले हामी उहाँले जोडिदिएको नेपालमा छौँ।
मैले भन्न खोजेको, मैले यही प्रसङ्ग जोडेँ, बडा महाराजले त्यसरी जहाँ जहाँ पाइला हाले त्यसलाई नेपाल बनाए, बालेन शाहले जहाँ जहाँ पाइला हाले त्यसलाई सबै भोटमा कन्भर्ट गरेर स्वतर पारे, बढाएर लिएर गए काङ्ग्रेस एमाले माओवादी।
हजुर हजुर हजुर, सोतर पारे भनेपछि कतै दैवी शक्ति पो छ कि नभए त्यति साह्रो यी दलहरूले त विगत 35 वर्षदेखि त उनीहरूको सङ्गठन त तल जरासम्म छ नि,
कसैले उखाल्न नसकेको, माओवादीले उखाल्न नसकेको जरा
माओवादीले उखाल्न नसकेको जरा थियो नि। माओवादी नै, त्यो माओवादी त पार्टी छैन अहिले, बढारिएर कम्युनिस्ट 24वटा घटक मिलेर एक सिट कि दुई सिट जिते अरे भन्ने सुनिन्छ। प्रचण्डजी चाहिँ उता कता रोल्पातिर गएर जितेर आउनुभयो अरे एक दुईजना कतिले होइन। भनेपछि त्यसरी बढारिदिए। त्यसरी बढार्नको लागि जनताको एउटा चेतना एक, अनि दलहरूप्रतिको असन्तुष्टि दुई, कतै दैविक शक्ति पो छ कि बालेन शाहमा?
तर बालेन शाहमाथिको अति विश्वास हो यो, किनभने नेपालगञ्जको मान्छेले भोट हाले अनि विजय जुलुस मनाउनु अर्को किन आयो, मैले त बालेनलाई भोट हालेको भन्थे अरे क्या त्यहाँको महिलाहरूले।
हो।
देशैभरि यही खालको माहौल छ।
हजुर,
भन्नार्थ केही पनि जान्दिनँ, बालेन प्रधानमन्त्री बाहेक अरू मान्दिनँ भन्ने सोचमा नेपाली जनता रह्यो।
होइन जनता अहिले सिधा तपाईँसँग स्ट्रेट फरवर्ड कुरा गरौँ न, नेपाली जनताको अहिलेको चाहना भन्न त पाउँछु नि मैले, सिंहासनमा राजा, प्रधानमन्त्रीमा बालेन, यही चाहेका छन् जनताले अहिले।
मजाले मजाले। ए नारायणहिटीमा राजा ज्ञानेन्द्र, बालुवाटारमा बालेन, नेपाली जनताको चाहना यही छ।
राजा ज्ञानेन्द्र, बालेन, बास चाहना त्यही हो। अनि मुलुक स्थिर पनि हुन्छ, मुलुकको सम्मान इज्जत पनि बढ्छ। 5 वर्ष मजाले उहाँले काम गर्नु, रविजीले पार्टी सम्हाल्नु, 5 वर्षपछि रविजीलाई प्रधानमन्त्री हुन मन लाग्यो भने तपाईँ नै प्रधानमन्त्री हुनु, किनभने 5 वर्षसम्म राम्रो काम गर्नुहुन्छ। 5 वर्षपछि तपाईँहरूले भोट माग्न जनताकामा जानै पर्दैन, भोट आफै ओहिरिन्छन्।
ए नारायणहिटीमा राजालाई राख्ने राष्ट्र प्रमुखको रूपमा, त्यसले देशको सम्मान स्वाभिमान फर्किन्छ।
हजुर हजुर हजुर, 5-5 वर्षमा राष्ट्रपति पाल्नु पर्दैन नि त, एउटा संस्था राखिदिए भइगयो नि।
अनि
अब राष्ट्रपति 5 वर्षमा फेरिन्छ, उसलाई हामीले के गर्नुपर्छ? उसलाई हामीले भत्ता दिनु पर्यो, सेक्युरिटी दिनु पर्यो, तलब दिनु पर्यो, अनि फेरि क्वार्टर दिनु पर्यो बाचिन्ज्याल, अनि अर्को आउँछ, अनि उसलाई पनि दिनु पर्यो, अर्को आउँछ, उसलाई पनि
झन् रासोमा त झनै 50 वर्ष मुनिका नै छन्, उनीहरू झन् 20-30 वर्ष अझै बाँच्छन्। अनि त्यो प्रधानमन्त्री राष्ट्रपति फेरिएको फेरे, अनि त्यो दिँदा दिँदा भन्दा फेरि भन्दा
बाँच्छन्। एउटा संस्था राख्नु राम्रो र त्यो संस्थालाई अन्याय परेको छ किन नबुझ्नु?
यो बुझेका छन् बालेनले, यो कुरा बुझेका छन्।
5 बुझे सहमति राजासँग दलको भएको हो, दलहरूले चाहिँ लोभ गरेर आफै महाराजा हुनको लागि राज संस्थालाई धोका दिएका हुन् भन्ने कुरो बालेन शाह जस्तो पढे लेखेको मान्छेलाई थाहा नहुने कुरै छैन, रविजीलाई थाहा नहुने कुरै छैन। त्यसकारण त उहाँभित्र लुकेको राजा मैले देखिसकेँ,
ए बालेनभित्र लुकेको राजा तपाईँले देखिसक्नुभयो,
छातीभित्र लुकेको राजा मैले देखिसकेँ। ल्याउँछन् उनले सिंहासनमा बाजा गाजा सहित, बरु त्यो ल्याउँदाखेरि चाहिँ
साँच्चै ल्याउँछन् बालेनले राजा ल्याउँछन्?
मलाई विश्वास छ, मैले चाहिँ त्यो ल्याउँदाखेरि त्यो लुसुक्क होइन, हात्तीमा चढाएर रथमा टक्क प्रधानमन्त्री अगाडि रथमा चट्ट बसेर एकदम बाजा गाजा सहित एकदम पुरा पञ्चकन्याहरू सहित एउटा चाहिँ शानका साथ लगेर नारायणहिटीमा हामीले मणि राख्यौँ भने त्यो देशको मणि हो।
ल यहाँको कुरा पुगोस्। ठिक छ डाक्टर साहब, सबैभन्दा ठुलो चर्चाको विषय बालेन शाहको क्याबिनेट कस्तो हुन्छ भन्ने रहेको छ।
हजुर, बालेन शाहको क्याबिनेट नेपालको इतिहासमा अहिलेसम्म नभएको हुन्छ। तपाईँ हामीले सुनेका नाम एउटा पर्दैनन्, हेर्दै जानु को को मान्छे मन्त्री हुन्छन् भन्ने कुरो म भन्न सक्छु, तर भन्दिनँ अहिले।
तपाईँ र बालेनलाई मात्रै थाहा छ। त्यसो भए
मलाई थाहा छ, अब यो कुरो उहाँलाई पनि थाहा छ कि छैन, किनभने म पनि एनालाइसिस गर्न सक्छु, यो मान्छे भएको ठिक छ, यो मान्छे भएको ठिक छैन भन्ने कुरो बुझ्न सक्छु। बालेन शाह 15 देखि 18 जनाको क्याबिनेट बन्छ, 101 हुन्छन्, मुलुकको कायापलट गर्न सक्छन्, उनीहरू डराउँदैनन्, राम्रो काम गर्छन्, भ्रष्टाचार गर्दैनन्। बालेन शाहको हाई हाई हुन्छ,
खोलिदिनु आज को को बन्दैछन्?
पार्टी पनि गौरव मान्छ।
सोभिता गौतम चाहिँ सभामुखमा सर्वाधिक चर्चाको विषय रहेको छ।
मैले पनि त सुनेको छु, त्यो भयो भने म चाहिँ सबभन्दा धेरै खुसी हुन्छु, किनभने ल पढेको, लको चाहिँ एउटा मास्टर्स पनि हो, बोल्न पनि जान्ने, अनुहार पनि हँसिलो उज्यालो, सबैलाई मिलाउन सक्ने, नाच चाहिँ तपाईँले देख्नुभयो भने हेरे हेरे हुनुहुन्छ तपाईँ, त्यति कलाकार पो हुनुहुँदो रहेछ त।
कानुनको ज्ञान। त्यहाँ त सभाको अध्यक्ष गर्न जाने, नाच थोरै जाने हो र।
होइन होइन, मल्टी ट्यालेन्टेड भन्न खोजेको।
ए भनेपछि उनी सभामुखमा त्यसो भए उचित हुन्थे।
मलाई चाहिँ राम्रो लाग्यो सुन्दा पनि। मलाई चाहिँ कानुन मन्त्री सन्त्री त्यस्तो केही बनाउँछन् कि भन्ने पनि सोचेको थियो। एउटा मन्त्रालय त उहाँलाई दिन्छन् दिन्छन्, तर सभामुख भएको चाहिँ अझै राम्रो सुहाउँछ।
को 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 बन्ला नाम खोल्थिन् आज?
होइन,
बालेन शाहको क्याबिनेट मन्त्रीहरू कस्ता कस्ता हुन्छ, चासोको विषय रहेछ।
बालेन जत्तिकै इक्वेल्ली डाइनामिक, 24 घन्टा खट्न सक्ने, भ्रष्टाचार नगर्ने, कसैसँग नडराउने, मुलुक बनाउने, बालेन शाहको स्पिरिटसँग मिल्ने, त्यस्तै त्यस्तै टाइपका मान्छे मात्रै मन्त्री हुँदैछन्।
कसैले दबाब नदियो मेरो क्याबिनेटमा म मात्रै चयन गर्छु, बरु सरकार तिम्रो चलाऊ भन्ने पनि कुरा आइरहेछ अरे।
होइन, यहाँ दबाब दिँदैनन् अहिले, उनीहरू बाठा छन्। उनीहरू एउटाले पार्टी चलाउँछ, एउटाले सरकार चलाउँछ, सरकारलाई धेरै दबाब दिइराख्नु पर्दैन, उनीहरूले कुरो बुझिसकेका छन्। बालेन शाह र रविको राम्रो कम्बिनेसन छ। उहाँले चाहिँ प्रधानमन्त्रीमा लोभ गर्नुहुन्न। यो मान्छेले भन्छन् नि, अब रवि आफै प्रधानमन्त्री हुने दाउमा भनेर यहाँ लडाइँ पार्न खोज्दैछन्, त्यो फुच्चे खेल हो, त्यस्तो गर्नुहुन्न उहाँले।
रविको त अहिले यथास्थितिमा अब तपाईँको संसद भवनै जान नहुने भन्ने कुरा पनि त आइरहेछ नि।
होइन, त्यो कुरा आइरहेछ, त्यो राजनीतिक पूर्वाग्रह अनुरूप
यसपटक पद र मन्त्री र प्रधानमन्त्रीको लोभ गरेका छैनन् रविले।
छैन छैन। ऊ पोस्टका लोभी त कहिल्यै पनि थिएनन्।
त्यसैले त पार्टी र संसद चाहिँ रविले चलाउने, सरकार बालेनले चलाउने भन्ने
त्यो गर्दा राम्रो। अनि फेरि पछि 5 वर्ष, अनि 5 वर्षपछि फेरि उहाँले एक्सचेन्ज गरे भइहाल्यो नि।
यो अन्डरस्ट्यान्डिङ भइसकेको छ भने
5 वर्षपछि आफू प्रधानमन्त्री हुनु न 5 वर्षको लागि, किनभने तपाईँहरूले राम्रो काम गर्न।
दुई तिहाईलाई नि डाक्टर साहब, दुई तिहाईलाई दुई सिट पुगेको छैन।
हजुर, 2 सिट त
अब सभामुख सोभितालाई बनाउने, उपसभामुख पनि अब स्वतन्त्रमा त्यो मानौँ न महावीर पुन बन्ने खण्डमा दुईटा दल संस्कृति पार्टी र राप्रपा मध्ये एउटालाई दुई तिहाई पुर्याउन लिनैपर्छ, किनभने धेरै कुराहरू चेन्ज गर्नुपर्ने छ, अप्ठ्याराहरूलाई।
हजुर होइन, संविधान यहाँ के छ भने सरकार कम्फर्टेबली चलाउन धेरै कुरा गर्न पायो, बहुमत भयो। संविधान संशोधन गर्ने केही क्लजहरू फेर्नु पर्यो भने 184 हुनैपर्छ। त्यो गर्नका लागि हामी पुर्याइदिन्छौँ भनेर राप्रपाले त अफरै गर्यो ज्ञानेन्द्र शाहीले।
ज्ञान शाहीले अफरै गरिसक्यो।
उहाँले भन्नुभयो मुलुकको वैदिक सनातन बचाऊ, किनभने देश भनेको ढुङ्गा माटो मात्रै होइन, त्यसभित्रको धर्म परम्परा र संस्कृति पनि हो। हाम्रा बुद्ध धर्म, किराँत धर्म, हिन्दू धर्म, के के मुलुकभित्रका प्रकृति पूजक सबैको सम्वर्धन गर, मियोको रूपमा यो अभिभावकको रूपमा राज संस्था ल्याऊ, हाम्रो 5 मत तपाईँलाई बिना शर्त, उनलाई केही चाहिएको छैन।
त्यति गरे पनि बिना शर्त सहयोग गर्ने यो त सकारात्मक हो नि बालेनको लागि।
एकदम राम्रो सकारात्मक हो।
ज्ञानेन्द्र शाही जस्तो संसदमा तपाईँको
चुनाव जितेर आएको अहिलेको परिस्थितिमा अरू बढारिएका बेलामा
विपक्षीको नेतामा त बाघ नै हो नि ज्ञानेन्द्र शाही।
हो नि, हो नि, पहिलेदेखि बोल्ने पनि हो।
उनको त्यो समर्थनको प्रस्ताव आउनु भनेको बालेन सरकार स्थिर हुनु र बालेन सरकारले राम्रो काम गर्न सक्ने वातावरण बन्नु पनि एउटा सङ्केत हो नि, होइन र?
धेरै राम्रो कुरा हो। धेरै जुम्लाका जनताले यिनै यिनै कुराको अपेक्षा गरेर एउटा बाघ जस्तो छोरालाई जितेर पठाएका छन्।
अनि भ्रष्टाचार विरोधी अभियान चालेर आएको ज्ञानेन्द्र शाही एकचोटि अघिल्लो सांसद पनि एउटा निकै नै राम्रो चलाएको उनले।
ऊ भ्रष्टाचार देशैभरि हिँड्या भन्ने हो।
त्यसैले त चुनाव अगाडि बालेन र ज्ञानेन्द्र शाहीको दुईचोटि निकै महत्त्वपूर्ण भेटघाट भएको पनि भन्ने सुनिन्छ।
मैले कता कता चाहिँ अब पार्टी नै चेन्ज गरेर अब राप्रपाबाट राजा ल्याउँदैनन्, राजालाई देखाएर रोटी सेक्ने मात्रै रहेछन् भन्ने कुरो बुझेर रासोपामै पस्न खोजेको कुरो पनि सुनेको थिएँ। उहाँले चाहिँ
होइन, ज्ञानेन्द्र शाहीले त अब राप्रपामा आउने प्रस्ताव पनि त राखेको हुनसक्छ नि बालेन शाहलाई।
त्यो पनि हुनसक्छ, तर अब बालेन्द्र शाहलाई जसले अगाडि अफर गर्यो उसले जितो जानो।
त्यो त प्रधानमन्त्रीकै अफर गरिदियो राजसभाले, रवि लामिछाने उसैले जाने।
अनि ऊ त अनि राप्रपा भन्दा त ऊ इन्टेलिजेन्ट भयो नि त,
यस मानेमा चुके राजेन्द्र लिङ्गदेन।
पुरै चुके नि, आफू त चुनाव हार्नुभयो। अब साँच्चै भन्नुहुन्छ भने नैतिकताको आधारले भने त अध्यक्ष बस्न पनि मिल्दैन, किनभने केपी ओलीले छोड्नुहुन्न, केपी ओलीले नछोडेपछि उहाँले पनि छोड्नुहुन्न।
छोडो भने अर्को उसले चाहिँ छोड्न सक्छ बरु।
ज्ञानेन्द्र शाहीको मन्त्री बन्न
गगन छोड्नु पर्यो भने बरु गगन थापाले छोड्न सक्छन्,
उसले त छोड्छु भनेर सरसल्लाह एउटा मिटिङै छलफलै गरिसक्यो।
गरेका छन्। हो, अलिकति नैतिकता जस्तो देखिन्छ। उसले छोड्यो भने
हालाकि अरू पार्टीको तुलनामा पुराना पार्टीमध्ये गगनले राम्रै स्थान ल्यायो नि नेपाली काङ्ग्रेसले।
उसले आए होइन।
38 सिट भनेको सानो सिट हो नि त।
यस्तो हो, अहिले सबैको बढारिने थियो, त्यो बढारिने क्रममा बढारिएका हुन्। होइन भनेदेखि गगन थापाले 38 नै
3 लाखभन्दा बढी मत एमाले भन्दा बढी समानुपातिक ल्याए। अघिल्लो चुनावमा एमाले भन्दा 1 लाख 1.5 लाख कम मत थियो।
एमाले तेस्रो चौथो पाँचौँ कतातिर छ, त्यसलाई त खोज्नुपर्ने भएको छ।
अब यो चाहिँ पछि खोजुलाई डाक्टर साहब।
हजुर
ज्ञानेन्द्र शाही वा हर्क साम्पाङ राईलाई सरकारमा ल्याउने सम्भावना कति छ?
हजुर, मैले ल्याएको त राम्रो देख्छु। हर्क साम्पाङलाई ल्याएर एउटा मन्त्रालय दिनु, त्यो मन्त्रालय राम्रोसँग काम गर्छन्, इमान्दार मान्छे हुन्, उनले चाहिँ भ्रष्टाचार गर्दैनन्, मुलुक प्रेमी मान्छे हुन्, समेट्नु राम्रो। एउटा हर्क साम्पाङलाई मन्त्री दिएको राम्रो है, उहाँले त जसलाई बनाउनु पनि पाउनुहुन्छ नि त। त्यस्तै गरेर महावीर पुन पनि एउटा खाली खुट्टा एउटा चप्पल लगाएर चुनाव जिते पनि किताब
महावीर पुनलाई त रासोपाले समर्थन गरेरै जितेका हुन्, त्यो ठिक छ। एउटा हर्क साम्पाङ र अर्को
यता ज्ञानेन्द्र शाहीलाई ल्याएदेखि धेरै ठुलो सपोर्ट हुन्छ क्या त्यहाँ देशभरिका सबै राज संस्था प्रेम हो।
बिल्कुलै नयाँ नै हुन्छ नि।
किनभने मूल
राप्रपा पुरानै पार्टी भयो भने जित्नेहरू प्रायः सबै नयाँ हुन्छन्, अब त्यहाँ पुरानो कोही जानेवाला छैन।
हो छ, नयाँ नै हुन्छन्। अर्को कुरो, राज संस्था प्रेमी नेपाली जनता थुप्रो छन्, ती सबैले जय जयकार गरिदिन्छन् नि सरकारको। भनेपछि त सरकार त बलियो भएन र, झन्झन बलियो भयो। अनि त्यसकारण ज्ञानेन्द्र शाहीले भन्नुभएको अफर मलाई चाहिँ मन परेको छ। अब रासोपाले कसरी लिन्छ, अब अरू कसैलाई
पार्टी अध्यक्षले पनि त त्यो अफर गरेको देखिन्छ नि त।
हो
फोटै राखेर तपाईँको रवि र बालेनको फोटो राखेर गुण र दोषको आधारमा समर्थन रहन्छ भनेर बधाई दिएका थिए नि त राजेन्द्र रिग्मीले।
हजुर हो, त्यो थियो। त्यसकारण चुनाव हार्दैमा रुनु पर्दैन, नआत्तिनु नमात्तिनु भन्छन्। चुनाव हार्दैमा केही भएको छैन। एजेन्डा राजेन्द्र लिङ्गदेनज्यूका राम्रा छन्, तर केपीसँगको सङ्गतले गर्दा तपाईँलाई अलिकति अप्ठ्यारो परेको हो। अब यो जुनीमा कहिल्यै सङ्गत नगर्नु, किनभने अब उहाँ केपी उठ्नेवाला कहिल्यै पनि हुनुहुन्न, उहाँको बाक्तो बसिसक्यो। मेरो मामा बित्नु भएको छ, अहिले उहाँलाई शोकमा हुनुहुन्छ, हार्दिक समवेदना श्रद्धाञ्जली गर्छु मेरो मामालाई। उहाँको बुवा मेरो मामा हो, अनि अहिले वैकुण्ठमा बास होस् मेरो मामाको।
ए
केपी शर्मा ओलीज्यू र सबै परिवारमा समवेदना प्रकट गर्न चाहन्छु मिडियाको थ्रुबाट।
अप्ठ्यारोमाथि अप्ठ्यारो थप्यो है केपी ओलीमा।
होइन, त्यो उहाँको सकिने, अब छानो उडेपछि उहाँको अब सकियो। अब प्रधानमन्त्री पनि हुनुहुन्न, पार्टीको अध्यक्ष पनि नैतिक रूपबाट राजीनामा दिनु पर्यो। बरु उहाँले रेस्ट गरेको राम्रो।
भने अब बुवा बित्नु भएको छ होइन, भर्खरै केही दिन भएको छ, अब
चुनाव हारिएको छ,
होइन चुनाव त ठिक छ, अनि यो अवस्था छ, तर दलमा पार्टीमा विरोध भयो भनेर चाहिँ तारन्तार बैठक बसाएर ओलीको विकल्प छैन भन्ने एउटा म्यासेज दिन खोज्नु, यो यसलाई कसरी हेर्नु भएको छ तपाईँ?
चुनाव ठिक छ होइन नि? हजुर, त्यो चाहिँ कस्तो हो भने 17 ठाउँबाट बाण हाने अरे, हट अब अध्यक्ष लाज भयो हामीलाई भनेर
केपी ओलीलाई 17 ठाउँबाट बाण हाने
पार्टीकै
आफ्नै पार्टीकै कार्यकर्ता।
कार्यकर्ताले, किनभने 2-4 हजार मतले पो हारिन्छ त, 50,000 मतले हार्ने आफ्नै घर गाउँमा। उसले भन्थ्यो यो त मेरो एरिया हो, म त यहाँको बासिन्दा हो, आऊ लड्न मसँग भनेर पहिला जिस्क्याएर बोलाए, जित्छु भन्ने कन्फिडेन्सले। अब 2-4 हजार मतले हार्नु भनेको कुरो बेग्लै हो। मैले तपाईँहरूसँग भन्दा चाहिँ 25,000देखि 30,000 मतको डिफ्रेन्स पर्छ भनेको चाहिँ थिएँ, तर 50,000 मतले जित्नु भनेको त ओहो, पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्रीलाई 50,000 मतले जित्यो भनेपछि त उहाँले सर्लक्कै त्यही दिन थपकन राजीनामा दिएर पार्टीको अध्यक्षबाट पनि छोडिदिएँ, राजनीतिबाट सन्यास लिएँ, अब म धर्म कर्मपट्टि लाग्छु, हरे राम हरे कृष्ण गर्छु भनेर त्यता लागे भए हुन्थ्यो। त्यता लाग्न खोज्नु भएको भए एउटा कमण्डलु र त्रिशुल उपहार म दिन्थेँ कुटीमा राख्न,
तर दम्म त हटेन, फेरि पनि जसले चाहिँ राजीनामा दिने दबाब दिइरहेछन् उनीहरूमाथि काउन्टर दिँदै आफ्ना उपाध्यक्षहरू प्रयोग गरेर केपी ओलीको विकल्प छैन भन्न त लगाए बैठक बसेर।
होइन? त्यही भनेर लगाएर भए त्यो सबै सकिएको हुनाले 50,000को फरक पर्यो। अर्कोचोटि फेरि चुनाव भइरहेर उहाँ नै उठ्नुभयो भने जमानत बचाउनु हुँदैन, कागज गरौँ।
कार्की आयोग सार्वजनिक गर्न आज फेरि माइतीघरमा ठुलो जेनजीहरू जो दबाब दिइरहेछन्।
त्यो सार्वजनिक यसो छ, हामी पनि के चाहन्थ्यौँ भने कार्की आयोग चाहिँ पब्लिक गरिदेऊ भन्ने चाहेको हो। अब सरकार बनिसकेपछि सरकारलाई बुझाएकै छ, सरकारले त हेर्छ हेर्छ, दोषी किटान भएकालाई प्रमाण जुटेकाहरूलाई कारवाही गर्छ र हामी सरकारसँग अनुरोध गर्छौँ।
कारबाही चाहिँ कसले गर्छ? सुशीला सरकारले गर्छ कि अब बन्ने नयाँ सरकारले गर्छ?
अब बन्ने नयाँ सरकारले भन्छ नि, सुशीला म्याडमले त चुनाव गराउनु थियो, चुनाव गराउनु भयो, थपक्क नै ह्यान्डओभर गरिदिनुहुन्छ, सकियो उहाँको काम। अब बन्ने सरकारले, अब बन्ने गृहमन्त्रीले सम्पूर्ण जनताको समर्थन छँदैछ, झ्याप झ्याप कारवाही गर्ने, हाई हाई भन्छन् सबैले, ताली बजाउँछन्। अनि हामी पब्लिकमा ल्याइदेऊ न भन्छौँ र सरकारसँग अनुरोध गर्छौँ, किनभने जान्न पाउने अधिकार हामीसँग छ।
कहिलेसम्म अब बालेन शाहले प्रधानमन्त्रीको शपथ लिलान् डाक्टर साहब?
हप्ता दिन कट्दैन, कट्दैन।
अब हप्ता दिन कट्दैन, हप्ता दिनमै नेपालले बालेन शाह नामको प्रधानमन्त्री पाउँदैछ।
यो विश्वले यङ्गेस्ट प्रधानमन्त्री पाउँदैछ।
अरू अरू के के आश्चर्यचकित हुने कुरा पाउन सक्छ डाक्टर साहब?
पढे लेखेका मान्छेहरू र सम्बन्धित विधाका विज्ञहरू, हामीले नसोचेका मान्छे मन्त्री पाउँदैछ। सानो क्याबिनेट 15 देखि 18 सम्म, बाहिरको पनि पर्न सक्छ।
संसदबाट बाहिरको पनि त्यसो भए बालेन हो नयन त गरिहाल्छ नि त।
होइन, उनले भनिसके म जहाँबाट हित हुन्छ त्यताबाट जान्छु भनिसकेका छन्। पार्टीभित्रै सबै छन् भने त्यो पनि राम्रो, पार्टीभन्दा बाहिर कोही राम्रो छ भने उसलाई पनि बनाउँछु भनेर झल्का दिएको छ। र सम्बन्धित
तपाईँको नजरमा बालेन शाहलाई साथ दिने गृहमन्त्री बनाउनु पर्यो भने पार्टीभित्रकै सांसद वा पार्टी बाहिरको तपाईँ चाहिँ को बन्दा राम्रो हुन्छ विचारमा
होइन, अब यसमा रविजी आफू नगएर डिपी अर्याललाई नै गृहमन्त्री अफर गरेको भन्ने सुनिन्छ पार्टीबाट।
पार्टीबाट? तपाईँको विचारमा जस्तै डिपी अर्यालको कुरा होला, जस्तै तपाईँले राप्रपा अध्यक्ष, राप्रपाका सांसद अघि ज्ञानेश शाही भन्नुभयो, यता हर्क साम्पाङ राई भन्नुभयो, तपाईँको विचारमा तपाईँको नजरमा चाहिँ गृहमन्त्री को भन्यो भने बालेन शाहलाई राम्रो होला
हजुर, होइन, त्यो पार्टीले 2/3 मेजोरिटी ल्याएर त्यत्रो मत लिएको हुनाले प्रधानमन्त्री त्यही पार्टीबाटै हुनुपर्छ, त्यो चाहिँ एउटा नियम हो।
प्रधानमन्त्री?
प्रधानमन्त्री चाहिँ प्रधानमन्त्रीलाई गृहमन्त्री चाहिन्छ क्या, गृहमन्त्री चाहिँ अर्कोको हो नि, र त्यहाँ विचार अलिकति तलमाथि भयो भने त्यो सरकार फेल हुन्छ। त्यसकारण गृह जहिले पनि प्रधानमन्त्रीले राख्नुपर्छ र पार्टीबाटै राख्नुपर्छ। त्यो पार्टीमा 101 काबिल मान्छे भएको हुनाले हामीले राम्रो गृहमन्त्री पाउँछौँ, चिन्तै नगर्नु न, गृहमन्त्री राम्रो काम गरेर।
तपाईँले डिपी अर्याल जो भन्नुभयो, हामीले सुनेको होइन, एमाले निकट केपी ओली निकट हुनुहुन्छ अरे उहाँ।
हजुर हजुर, अब कुनै जमानामा को कसको निकट थियो, को कसको निकट थियो भनेर अहिले हामी नहेरौँ।
होइन, रविजी जेल बसिराख्दाखेरि पनि त्यसमा चाहिँ सहमति जुटाउन डिपी अर्यालले बालकोट गएको वा बालुवाटार गएको छलफल चलेको।
होइन, उहाँको पहिलाको म विगत के थियो कसो थियो भनेर हेर्दिनँ। कुनै जमानामा म पनि केपी ओलीसँगै हिँडेको हो, अब
अनि त्यो कुनै जमानामा सँगै हिँडेकोले अहिले दोषी ठहरियो भने त्यसलाई माफी दिनेवाला छैन।
छैन। र अहिले उहाँ कुनै जमानामा एमाले निकटै हुनुहुन्थ्यो भने पनि निवर्तमान प्रधानमन्त्री दोषी देखिनुभयो प्रमाणसहित, छानबिन आयोगको त्यस्तो खालको प्रतिवेदन छ भने कारवाही गर्नुहुन्छ उहाँले।
भनेपछि
कारवाही गर्नु भएन भने त्यसको भोलिपल्ट पार्टीले फिर्ता गरेर बोलाउँछ।
त जनताको चाहना अनुसार प्रतिवेदनले सार्वजनिक गरेको कुरा
काम गर्नु पर्यो, गर्नु पर्यो, उहाँले गर्नु पर्यो, गर्नु भएन भने फिर्ता जानु पर्यो। पार्टीले नि बोलाइहाल्छ नि, पार्टीको पनि त शानको इज्जतको मानको कुरा छ। अर्को 5 वर्षपछि पनि इलेक्सन जित्नुपर्छ, अर्को 5 वर्षपछि जिरो हुन उसलाई मन छैन।
जनताले तत्त नेताहरूलाई जेलमा देख्न चाहेका छन्।
ओ टिकट सो गरे भने चाहिँ टिकट यसो किनेर कति पैसा लाग्ने हो हेर्न चाहिँ जानेवाला छौँ हामीहरू।
कसलाई दोषी देखाएको छ कार्की आयोगको प्रतिवेदनले?
होइन, अहिले अब यो आज भोलि नै पब्लिक हुने
किन सार्वजनिक? बालुवाटार गएको एक हप्ता भइसक्यो त्यो बुझाएको, तपाईँकै छिमेकी पनि हुनुहुन्छ छ।
होइन, होइन प्रधानमन्त्री बन्नु पर्यो। होइन नि, यसो बालुवाटारमा पुगो, राम्रो भयो, उनीहरूले आफ्नो ड्युटी सके। अहिले अलिकति यो सरकारको यो ट्रान्जिसनमा छ नि त, अर्को प्रधानमन्त्रीले शपथ ग्रहण गरिसकेको अवस्था छैन, त्यसकारण केही दिन धैर्य गरौँ न। त्यो रिपोर्ट कहीँ हराउँदैन, त्यो रिपोर्ट आउँछ र त्यहाँ दोषी करार भएकाहरूलाई कारवाही हुन्छ, ढुक्क भएर बसौँ न।
को को जाँदैछन् जेल त डाक्टर साहब?
होइन, म अन्दाज गर्दिनँ, म त्यसरी अन्दाज गर्दिनँ, उनीहरूको सातो अहिले खान्न। मान्छे जेल जाने मान्छे म चिन्छु, अब तिनीहरूलाई कल्याण होस् मङ्गल होस्, भेट्न आउला जेलमा, फुलको माला चाहिँ ल्याउँदिनँ, तर तपाईँहरूलाई मोमो जेरी अनि अब के के खान मन लाग्छ, फलफुलमा के खान मन लाग्छ लिएर आउँछु। खाली हात जाने मेरो चलन छैन जेलमा जाँदा पहिल्यैदेखि।
कारवाही हुन्छ भ्रष्टहरूलाई।
तपाईँले रोकेर देखाउनु न।
अर्थमन्त्री को भन्दैछन्?
अर्थमन्त्री अर्थविज्ञ मलाई लाग्छ, लाग्न त पायो,
घोषणा गरिसकेको।
स्वर्णिम वाग्ले नै हुनुपर्ने हो, किनभने वर्ल्ड क्लास इकोनोमिस्ट हो, इकोनोमी बुझेको, अर्थ बुझेको, बोल्न पनि सक्ने, इन्टरनेसनल फोरममा पनि गएर बोल्न सक्ने, प्लानिङ कमिसनै चलाइसकेको हुनाले मलाई लाग्छ अबको अर्थमन्त्री भनेको स्वर्णिम वाग्ले हो।
रक्षा मन्त्री
होइन, अब अरू मन्त्रालय नसोध्नु न, एउटा पार्टीले जित्या छ, मलाई नसोध्नु क्या यस्तो कुरा,
सार्वजनिक भइरहेछ, सबैले धेरै मिडियाहरूले यी कुराहरू बाहिर ल्याइरहेको छ। तपाईँ जतिको विद्युत मान्छेले त आफ्नो धारणा यो यो भन्दा राम्रो भनेर सार्वजनिक गर्नुपर्ने नि त डाक्टर साहब।
मिडियाकै कुरा होइन। त्यसरी अहिले नगरौँ, त्यो अब छिट्टै भइहाल्ने कुरा छ, 2-4 दिन धैर्य गरौँ न। मलाई अब स्वर्णिम वाग्ले हुनु होला जस्तो लाग्छ। अब सोभिता गौतम सभामुख भएको देख्न मन छ, मैले मन गरेर भएन नि, पार्टीले गर्नु पर्यो नि त्यो त।
बालेनले आफ्नो विश्वास पात्र त तपाईँले यो सबै रविको विश्वास पात्रको नाम लिनु हो, बालेनको विश्वास पात्रमा को को बन्नु त त्यसो?
होइन, बालेनको रविको सबै टिमलाई नै उहाँले विश्वास गर्नुहुन्छ। अब उहाँको आफ्नै टिम त अब आफ्नै छँदैछ नि। अब यहाँ अब सुनिल केसीहरूको कुरा ल्याउनुहुन्छ, उहाँसँग
सुनिल केसी उनी खेलकुदमा दखल राख्छन्, निकै नै ग्राउन्ड लेभलमा काम गरेको मान्छे।
खेलकुदमा ग्राउन्ड लेभलमा काम गरेको हो।
खेलकुद मन्त्रालय सुनिल केसीलाई दिएको राम्रो।
प्रदेश सभा जित्दाखेरि पनि एकदम प्रिय भएको मान्छे हो, अहिले पनि जितेको मान्छे हो, डाइनामिक पनि हो। खेलकुद मन्त्रालय उहाँ जस्तो मान्छेलाई हालिदियो भने राम्रै हुन्छ जस्तो मलाई लाग्छ।
राजुनाथ पाण्डेलाई हाल्ने कुरा छ रक्षा मन्त्रालय
राजुनाथ पाण्डेलाई त हाल्नै पर्यो, किनभने त्यो एकदम बालेन शाहको राइट ह्यान्ड जस्तो पनि हो। बालेन शाहको राइट ह्यान्ड भन्दा पनि त्यो निसाफ दिन सक्ने, नडराउने मान्छे हो कि हामीलाई डह्रो मान्छे खोज्छौँ हामीहरूले। त्यस्ता त्यस्ता मान्छे छुट्दैनन्, चिन्ता नगर्नु,
छुट्दैनन्।
छुट्दैनन्।
अनि डाक्टर साहब, अब 5 वर्ष टिक्छ यो नेपालमा? 2/3 लगभग धेरै गभर्मेन्ट बनाएको छ, 2/3को
मलाई लाग्छ अब यो सरकार 25 वर्षसम्म चल्छ।
सरकारै त 25 वर्ष नचल।
5 वर्षपछि फेरि इलेक्सन हुन्छ, जित्ने उनीहरू नि हुन्, राम्रो काम गरिहाल्छन्। त्यसपछि फेरि 5 वर्ष, फेरि 5 वर्ष गर्दा गर्दै 25 वर्षमा मुलुक डेभलप हुन्छ।
भारतमा नरेन्द्र मोदीले चलाए जसै गरी 3 कार्यकाल भइसक्यो उहाँको।
हजुर, होइन, अब अरू दल विशेषहरूले अब फेरि सत्तामा जाउँला भन्ने आश नगर्नु, चित्त बुझाएर बस्नु, सम्झिने पानी छम्किने उहाँहरूले। अब यो 5 वर्ष राम्रो काम गर्यो भने अर्को 5 वर्षमा जित्ने उनीहरू नि हुन्, फेरि 5 वर्षपछि जित्ने उनीहरू नि हुन्। त्यो बेलासम्ममा मुलुक बनिसक्छ। जब मुलुक डेभलप हुन्छ त्यसपछि राजनीतिक पार्टी पनि चाहिएन, दल पनि चाहिएन, चुनाव पनि चाहिएन, आफ्नो आफ्नो पेसा गर्ने खाने, सबैको हातमा रोजगारी हुन्छ।
अप्ठ्यारो त छ नि, अप्ठ्यारो त छ नि यो देशमा शासन गर्नलाई, अप्ठ्यारो छैन?
के अप्ठ्यारो छ, के अप्ठ्यारो छ?
वैदेशिक हस्तक्षेप जस्तै अमेरिकन सेनाका तपाईँको एकजना अधिकृत नेपालमा आइसकेका छन्।
होइन, घुम्न आयो होला, वैदेशिक सेना ल्याएर अखडा बनायो भने तिमीलाई नि गोली हान्छन्, बच्नु, त्यो धृष्टता नगर्नु, उत्तर र दक्षिणलाई नचिड्याउनु। अब हुने परराष्ट्र मन्त्रीलाई र प्रधानमन्त्रीलाई सुझाव हो, हामी असंलग्न भएर मात्रै बाँच्न सक्छौँ। त्यसकारण राजा महेन्द्रले असंलग्न परराष्ट्र नीति ल्याएको हो। हामी दुईटा ढुङ्गाको बिचको तरो लौँ भनेर बडा महाराज धिराज सरकारले भने हुनाले हामी कतै लाग्नु हुँदैन। हाम्रा लागि सबै प्रिय, यो पृथ्वी विश्व ब्रह्माण्ड हाम्रो, हामी उनीहरूको, हाम्रा लागि पराई कोही छैनन्। हाम्रो मुलुकमा कसैलाई पनि सैनिक अखडा बनाउन दिँदैनौँ।
ब्लु प्रिन्टहरू के को तयारी गर्दैछन् त बालेन शाह? उनको ब्लु प्रिन्टले एउटा तलका पिटिरहेछ बजारमा।
हजुर,
के गर्छ बालेनले? बालेनको
बालेनले के गर्छ भन्ने कुरो, त्यो कालो चस्माभित्र के चल्छ भन्ने कुरो कसैले बुझ्नै सक्दैन।
यो देशमा कालो चस्माभित्र कसैले देख्न नसक्ने अघिल्लो पात्र चाहिँ फेरि राजा महेन्द्र हुनुहुन्थ्यो।
ठ्याक्कै राजा महेन्द्रको रिप्लिका हो, राजा महेन्द्रकै इन्कार्नेसन हो कि जस्तो पनि लाग्छ मलाई कता कता। स्टाइल त्यस्तै छ, कम बोल्ने काम गर्ने, बढी गर्ने।
कम बोल्ने बढी गर्ने।
10 वर्षमा राजा महेन्द्रले हामीलाई निर्यातकर्ता बनाइदिएको मुलुक हो, त्यो हिम्मत उसँग पनि छ।
राजा महेन्द्रलाई पनि निकै फलो गर्छन् बालेन।
राजा महेन्द्रको त फलो एकदम
जस्तै ट्रेड युनियन पुरै खारेजी, दलगत ट्रेड युनियन, विद्यार्थी युनियन पुरै खारेज, दलगत विद्यार्थी युनियन, ट्रेड युनियन खारेज, अनि सरकारी निकायमा तपाईँको दलगत युनियन खारेज।
हो। स्कुलमा राजनीति खारेजी ल्याइसके त, खारिज हो। अनि राजा महेन्द्रले इस्टाब्लिस गरेका कल कारखाना पुनः सञ्चालन भनेपछि त छ
त्यसको पनि तयारी ब्लु प्रिन्टमा त्यो पनि छ बालेन शाहको ब्लु प्रिन्टमा।
नि, त्यो सञ्चालन गर्ने अनि अरू अरू ठाउँमा नयाँ नयाँ कल कारखाना उद्योग धन्दाहरू देशको आवश्यकता अनुसार खोल्ने,
तर यो दलहरूले बेचेका छन् नि, यो त भागभन्डामा तपाईँको विभिन्न माडेहरूलाई जस्तै
यसका लागि कौडीका मोलमा।
उनीहरूको के होला त अभिगत त्यसो?
अब उनीहरूको हविगत समयकाल परिस्थितिले बताइहाल्छ नि। अब अहिले किन भन्नु र, मैले धेरै छुचो पनि किन हुनु, भइगयो उहाँहरूको पनि जय होस्, सबैको जय होस्, मङ्गल होस्, जेलैमा बसे पनि उडुसले नटोकोस् भइ।
को को जाँदैछन् जेल डाक्टर साहब?
होइन, म भन्दिनँ, म त्यस्ता कुराहरू केही भन्दिनँ, कसैको चित्त दुखाउँदिनँ मैले त्यो लेभलमा भन्नु पनि हुँदैन। तर मान्छेहरू धेरैको जेलबास हुन्छ। अब नयाँ जेल बनाउने कि त्यो दमकको भ्यू टावरलाई नै जेल नयाँ अब जेलमा परिणत गर्ने, देशभरि टावर बनेकै छन्, जति कैदी राख्नलाई पनि पुगिहाल्छ।
दमकै भ्यू टावरलाई जेल भनेपछि तपाईँले त इन्डाइरेक्टली केपी ओली जेल जाँदैछन् भन्न खोज्नुभयो
त्यति सुविधा सम्पन्नमा त उहाँलाई राख्दैनन्, त्यो भर्खर बनेको त्यो त्यहाँ त राख्दैनन्। उहाँलाई राख्ने भनेको पुरानै उहाँको ठाउँ उहाँलाई थाहा छ।
बालेन शाहलाई।
यदि दोषी ठहराएको छ भने अहिले केही भन्दिनँ,
तर समवेदना त जस्तै उहाँ केपी ओलीको पिताको,
मेरो मामाको
तपाईँको मामाको स्वर्गवासको बेलामा बालेन शाहले चाहिँ श्रद्धाञ्जली त निकै राम्रो दिए नि त।
समवेदना छ। ऊ भनेका पढे लेखेका हुन्, संवेदना भएका मान्छे हुन् र मान्छेको परिस्थिति गुमाएका हुन्।
केही महिना अगाडि आफ्नै पिता पनि गुमाएका हुन् बालेनले।
अनि पिता गुमाउँदाको साह्रै पीडा हुन्छ भनेर समवेदना दिए। वास्तवमा पिता गुमेपछि छोराको सबै सकिँदो रहेछ, छानो नै उड्दो रहेछ। म पनि त्यस्तो भएको थियो क्या बुवा बितेको बेला 5 वर्षसम्म त म
यो देशको पूर्व प्रधानमन्त्रीको पिता बिते, छानो हरायो, उनको सम्भावना कहाँ के हुँदैछ
हजुर हजुर
तपाईँलाई थाहा छ। अनि हुनेवाला प्रधानमन्त्रीको पनि बुवा बिते, उनको पनि छानो हरायो, तर उनीलाई जनताले प्रधानमन्त्री बनाउँदैछ।
हजुर पराउँदैछन्। अब यो चाहिँ कर्म अनुसारको फल भोग्नुपर्छ। अब उहाँले आफै जानेर पार्टीको अध्यक्ष पनि म खान्न, प्रधानमन्त्री पनि हुन्न भन्न सक्नु भएको भए उहाँलाई चाहिँ I love you KP बा भन्थे क्या मान्छेले।
तपाईँ पनि भन्नुहुन्थ्यो।
सबैले भन्दाखेरि अब मेरो त आफ्नो मान्छे किन नभन्नु मैले। तर उहाँले यति धेरै लोभ गर्नुभयो, त्यो पार्टी अध्यक्ष बाँचिन्जेल किन चाहिएको? एक दुई खेप भए पुगेन, एक दुईचोटि प्रधानमन्त्री भएर रहर पुगेको त, बाँकी जीवन मजासँग बस्नु, भगवान्को नाम लिनु, आफन्तजनलाई भेट्नु, देश घुम्नु, अनि आफूले जानेका कुराहरू नयाँ पुस्तालाई सिकाउनु पो पर्थ्यो त। उहाँलाई मात्रै प्रधानमन्त्री हुनुपर्ने, उहाँलाई मात्रै पार्टीको अध्यक्ष हुनुपर्ने, पटक पटक अत्याचार भएको थियो। अब उहाँ आफै थान्का लाग्नुभयो, 50,000 मतले हारेर है उहाँलाई।
डाक्टर साहब, यो बालेन शाहले जुन ब्लु प्रिन्टहरू सार्वजनिक गर्दैछन्, आफूले राख्दैछन् र त्यससम्म चाहिँ भित्र एउटा ठुलो ग्रान्ड डिजाइन गर्दैछन् सत्ता चलाउनलाई।
हजुर,
2 वर्षसम्म त उनी छिमेकी देश वा कुनै पनि विदेशको भरमा नै नगर्ने भन्ने पनि कुराहरू आइरहेको छ
बालेन शाहको कालो चस्माभित्र के बुन्छन् भन्ने कुरो बुझ्दै बुझिँदैन। उनले चकमा दिन्छन् क्या मान्छेलाई, ओहो भनेर मान्छेलाई, नेपाली युवाहरूलाई यस्तो पो भनेर बल्ल थाहा हुन्छ। अहिले अगाडि हामी प्रेडिक्टै गर्न सक्दैनौँ। ब्रिलियन्ट मान्छे हुन् क्या ऊ। त्यसकारण त मेरो श्रीमतीले भन्छ नि, यिनलाई दैविक केही न केही शक्ति छ भनेर श्रीमतीले अन्दाज त्यसै गरेको होइन। मुलुकले लक्कीले भेटेको, विश्वले लक्कीले भेटेको बालेन शाह यङ्गेस्ट प्रधानमन्त्री, पढे लेखेको, यतिको प्रधानमन्त्री को भएको थियो अहिलेसम्म भन्नु न, देखाउनु, कोही पनि थिएन।
बालेन शाहलाई।
मुलुक बनाउन जान्ने सक्ने हिम्मतिलो, अनि यसो हेर्दाखेरि सिनेमाको हिरो जस्तो पो देखिन्छ त। कसै कसैले त भगवान्को रूप पनि देखिन्छ, कृष्णजीको अवतार पो कि क्या हो भन्न पनि थालिसके मान्छेले। मान्छे त राम्रो पो हुनुहुन्छ त, के कुरा गर्नुभएको तपाईँले?
मिडियामा बोलेर समर्थन गरेर जनतामा उजागर गरेर 2/3 प्रधानमन्त्री बनाएरै छोड्नुभयो बालेन शाहलाई
होइन, मैले त अब जे सत्य देख्थ्यो त्यो भन्ने हो। यी मान्छे उहाँ प्रधानमन्त्री हुनुहुन्छ भनेर मैले भनेकै थिएँ। कतिले पत्याए, कतिले पत्याएनन्, आखिरमा हुनुभयो। मेरो व्यक्तिगत स्वार्थ केही पनि छैन, राम्रो गर्नुहोस्, शुभकामना छ, बधाई छ, सहयोगी हातहरू छन्। तपाईँले सहयोग नमागे पनि हामी त्यत्तिकै सहयोग दिइराख्छौँ
जनताले।
जनताले।
डाक्टर साहब, अन्तमा बालेन शाहलाई केही सुझाव छ? किनकि लामो समयको राजनीति तपाईँलाई थाहा छ।
मलाई उहाँलाई सबभन्दा पहिला प्रधानमन्त्री हुने बित्तिकै जनताको अपेक्षा भनेको चाहिँ अपराधीहरू, विशेष गरी मान्छेको ज्यान लिनेहरूलाई, 23 गतेका अपराधीहरूलाई पक्रिनु तपाईँको नम्बर 1, नम्बर 2 भ्रष्टाचारीलाई हाल्नु, सुशासन ल्याउनु, त्यसपछि विकास निर्माणमा लानु, होइन, हामीलाई सरकार छ भन्ने कुराको महसुस हुन दिनु।
त्यो गर्नका लागि पुलिस प्रशासन रेक्टिफाई गर्नु, अख्तियारमा राम्रा मान्छे ल्याउनु, कानुनले दुधको दुध पानीको पानी गर्नु पर्यो। हाम्रा न्यायाधीशज्यूहरूले राजनीतिक नेताज्यूको इच्छा के छ भनेर निसाब दिने होइन।
प्रधान न्यायाधीश पनि देशभक्त चुन्नु।
देशभक्त र निष्पक्ष, कुनै पार्टी विशेषको झोलै हुनु भएन। भिसी बनाउँदाखेरि पार्टीको झोला बोकेको छ कि छैन भनेर हेर्ने होइन। सक्षम योग्य मान्छे छ भने त्यस्ताहरूलाई राइट म्यान राइट प्लेस भन्छ।
जस्तै राष्ट्रिय सभाले अप्ठ्यारो पार्न सक्छन् पुरानो दलहरूले बालेनलाई भनिएको छ, त्यसमा केही सुझाव छ तपाईँको?
त्यो राष्ट्रिय सभालाई फ्याँक्ने कि राख्ने, घटाउने कि के गर्ने भन्ने कुरो 2/3 सरकारले गरिहाल्छ नि। संविधान संशोधन गर्न सक्छ।
भनेपछि राष्ट्रिय सभाले केही बिगार्न सक्दैन।
केही पनि केही बिगार्न खोज्यो भने उडाइदिन्छन् नि 2/3 पुर्याएर। हामीले राष्ट्रिय सभामा चाहिएन, यो त घाँडो भयो भन्दा भइगयो नि।
यति यसो पनि भन्न थाल्यो नि मान्छेले, जस्तै राष्ट्रिय सभाबाट किचोलो झिक्ने र राम्रो काम गर्न नदिनलाई राष्ट्रिय सभाको दममा प्रयोग गर्यो भने त्यही भित्रकाको पनि भ्रष्टाचारी छानबिन गऱ्यो भने उनीहरू सबै आफै पर्नेवाला छन्, त्यस कारणले त्यो पनि सक्दैनन् भन्ने कुरा पनि आइरहेछ।
ओ सक हो, त्यहाँ भ्रष्टाचारीहरू छन् र प्रमाणित गराए भने जेल पस्छन्। अर्को कुरो 2/3 यिनीहरूसँग त छ त, दुईजना त यताउति गरिहाल्छन् नि। त्यस्तो कुरामा हर्क साम्पाङजीले पनि साथ दिनुहुन्छ, महावीर पुनले पनि साथ दिनुहुन्छ, ज्ञानेन्द्र शाहीले पनि साथ दिनुहुन्छ।
ज्ञान शाहीले पनि साथ दिन्छ।
2/3 पुगेन, 2/3 पुग्यो भने संविधानै संशोधन गर्न पाउँछन् त। संविधान संशोधन गरेर राष्ट्रिय सभा घाँडो भयो, हामीलाई काम गर्न बाधा अडचन गर्ने भयो भन्छन् एक। अर्को कुरो राष्ट्रिय सभाको म्याद पनि कति छ र, 1-1.5 वर्ष कति मात्रै होला।
त्यो म्यादले त खासै फरकै परेन मान्छेले।
किन फेरि इलेक्सन हुँदाखेरि त नयाँ जेनेरेसनको नयाँ मान्छे आउने रहेछन् नि त,
त्यो भएपछि तुठर यिनीहरूसँग छ,
अनि त्यो यिनीहरूसँग छ 2/3।
जाँदा जाँदै नराम्रो कसले गर्न चाहन्छ?
जाँदा जाँदै नराम्रो कसले गर्न चाहन्छ, फेरि नराम्रो गरेर उम्क्यौँला भन्ने ठाउँै छैन। भागेर जाने। अब देउपालाई अहिले सिङ्गापुरमा लुक्न साह्रै गाह्रो छ अरे,
लुकेकै हुनु, भागेकै हुनु नि।
भागेको हुन् नि मुलुक त नआउने भइसक्यो त। अनि आर्जुलाई पनि आउन भनेको, म त इन्डियातिरै बस्छु।
रमेश लेखक कहाँ छन्?
रमेश लेखक पनि कता सुके, रमेश लेखक अरू पनि थुप्रै मान्छे भागिसके, 15जना मान्छे भागिसके
ए बालेन सरकारले पक्राउ गर्छ भनेर 15जना मान्छे भागिसके।
गर्छ भनेर भागिसके। त्यस कारण सरकार यथाशीघ्र छिटो गरेर यिनीहरूलाई हदबन्दी, यिनीहरूलाई के के गरेर पासपोर्टहरू सिज गरेर राख्नुपर्ने।
ए
तर यिनीहरू भागे जस्तो बुझिन्छ। भागे पनि इन्टरपोल लगाएर भए पनि यिनीहरूलाई ल्याएर पाता कसेर जेलमा जाक्ने हो। अपराधी ठहर भयो, छानबिन आयोगले सप्रमाण यदि दोषी देखाएको छ भने यो पृथ्वीको जुनसुकै कुनामा छौ भने पनि तिमीहरूलाई पक्रेर ल्याएर कोचिन्छ।
हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादको जय, धेरै धेरै धन्यवाद। जय नेपालमा।
ल, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ।